विक्रम गुरुङ तपाईहरुलाई यन्त्रोलोजीमा स्वागत गर्न चाहन्छु र आज म तपाईहरुलाई फोटोसपबाट कसरी जुन एउटा चाहिँ भनौँ न मान्छेको रूपलाई परिवर्तन गर्ने हैन, कसरी चाहिँ यो रिङ्कलहरूलाई दागहरूलाई मेटाएर चाहिँ उमेर घटाउने जुन किसिमको अहिले चाहिँ मोबाइलहरूमा जुन किसिमको एप्सहरू डिजाइन भइरहेछ, स्लिम बनाउने, भएको दागहरूलाई घटाउने, चाउरीपनहरूलाई घटाउने आदि कुराहरूको बारेमा तपाईहरुलाई म हल्का देखाउनेछु। र जहाँसम्म लाग्छ यो तपाईहरुले यदि फोटोसप युजर हुनुहुन्छ भने डेफिनेटली तपाईँले त्यसलाई बुझ्नुहुन्छ भन्ने मैले आश लिएको छु। र तपाईँले पछाडि ब्याकग्राउन्डमा देखिराख्नु भएको छ, त्यो फोटोलाई चाहिँ म अलिकति सकेसम्म यङ, अलिकति उमेर घटाउने प्रयास गर्दैछु। हेरौँ है त।
सर्वप्रथम फोटोलाई ओपन गर्नुहोस् र लेयर बनाउनुहोस् र देखिएको रिङ्कलहरूलाई प्याच टुलले सेलेक्सन गरेर सम्बन्धित ठाउँको सोर्सलाई इन्डिकेट गरेर रिप्लेस गर्नुहोस् र यसरी नै अगाडि बढ्नुहोस्, जहाँ कि तपाईँले देख्नुभएको ठुल्ठुलो रिङ्कलहरूलाई सजिलै तपाईँले यसलाई मेटाउन सक्नुहुनेछ। र कतिपय ठाउँमा तपाईँले विचार गरेर पनि यसको प्लेसमेन्ट म्याच गराउनु पर्नेछ, होइन भने यो स्किन म्याच हुँदैन, त्यस अनुरूप हेर्दाखेरि अलिकति डिफ्रेन्ट देखिन सक्छ स्किनलाई। र यसरी नै अगाडि गर्नुहोस्। यो स्ट्याम्प टुल गर्दाखेरि त्यति राम्रो देखिएन र फेरि मैले प्याच टुलले गरेको छु, हेलिङ ब्रसबाट भएन र मैले फेरि प्याच टुलै युज गरेको छु। र त्यस पश्चात अलिकति फेसलाई लिक्विफाईबाट अलिकति आँखा र अलिकति भएको फ्याटलाई अलिकति घटाउने प्रयास गरेको छु म्यानुअली। त्यस्तै अहिले चाहिँ ब्रस युज गरेर यसको ओपासिटी अराउन्ड 20 देखि तल गर्नुभयो भने राम्रो हुन्छ र सक्नुभयो भने स्ट्याम्प टुल पनि युज गर्यो भने झनै राम्रो हुन्छ। स्ट्याम्प टुल चाहिँ अझै मोर अलिकति क्लियर प्लस अलिकति राम्रो देखिन्छ। समय भएको खण्डमा चाहिँ स्ट्याम्प टुल एकदम बेस्ट हो र छैन भने पनि तपाईँले ब्रस टुल चाहिँ एकदम फास्ट हुने भएकोले तपाईँलाई मलाई एक्जाम्पलको लागि मात्रै यो फाइन वर्क नभए पनि लगभग यसरी गर्न सकिन्छ है भन्ने तरिकाले तपाईँले सोर्सलाई ध्यान दिनुहोस्, किनभने एउटै ठाउँमा फ्ल्याट लाइट भयो भने त्यो त्यति धेरै त्यसको फोटोको डिटेल्स देखिँदैन। यदि तपाईँले सोर्सलाई ध्यान दिनु भएन भने चाहिँ त्यो फोटोको डिटेल्सहरू लस्ट हुन सक्छ। त्यो भएर स्याडोहरूलाई, हाइलाइटहरूलाई बेसी ध्यान दिनु होला, डार्कनेसहरूलाई, किनभने डार्कको सोर्सलाई लाइटमा ल्याएर राख्नुभयो भने त्यो ब्राइट हुन्छ र त्यति राम्रो हुँदैन, डार्क हुन्छ त्यो राम्रो हुँदैन, अथवा ब्राइटलाई डार्कमा लग्नु भने त्यो पनि राम्रो हुँदैन। र यहाँनिर मैले उहाँको फेस एक्सप्रेसन अलिक खुसी भएको जस्तो मैले देखाउने प्रयास गरेको छु। त्यो तपाईँले आफूलाई कस्तो कति बनाउने हो त्यो तपाईँले निर्कल गर्नुपर्छ। त्यस्तै उहाँको मैले आँखा पनि अलिकति थोरै ठुलो बनाइदिएको छु र उहाँले लाउनु भएको यो सुनको फुललाई चाहिँ मैले अलिकति अर्कै ल्याएर राखिदिएको छु, अलिकति ठुलो बनाएर। यसलाई पनि तपाईँले आफ्नो डाइमेन्सन मिलाउनु पर्ने हुन्छ। र सबै ठाउँमा टच गरेपछि हातहरू, घाँटीहरू होइन, देखिएको शरीरको यो मैले ब्रस टुलले गरिरहेको छु अराउन्ड 20 ओपासिटी। र यसरी नै ब्राउन टुलहरू युज गरेर अलिकति हाइलाइटहरू गर्ने र देख्नुभयो डिफ्रेन्सहरू अलिकति अननेचुरल भए पनि यसलाई हामी यसरी गर्न सक्छौँ भन्ने कुरा हो। र तपाईँले जति राम्रो मेहनत गर्नुहुन्छ उति फाइन देखिन्छ।
अहिलेसम्म हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। र जति पनि हामीले तपाईँहरू समक्ष केही कुरा ल्याउने प्रयासरत छौँ, जहाँसम्म लाग्छ फोटोसप चलाउने युजरहरूको लागि यो सामान्य कुरा भए पनि अलिकति ट्रिक्सहरू डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ सबैजनाको। तर नर्मल्ली तपाईँहरूलाई मैले चाहिँ केही छोटो छोटो समयमा कति गर्न सकिन्छ भन्ने कुरा हो र यसको लागि तपाईँले जति समय खर्च गर्नुहुन्छ त्यति नै फाइन निक्लिने हो। तर केही छैन, यो चाहिँ एउटा तरिका यस्तो हो भन्ने तरिकाले मात्रै मैले तपाईँहरू समक्ष यो ल्याएको छु र सम्भवतः तपाईँहरूलाई यो उपयोग हुनसक्छ। र यन्त्रोलोजी तपाईँहरूकै आफ्नो युट्युब च्यानल भएको कारणले गर्दाखेरि यसलाई लाइक, सेयर, कमेन्ट गरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब पनि गरेर सम्पूर्ण नेपालीहरूमाझ पुर्याइदिनुहुन्छ भन्ने हामी अपेक्षा राख्दछौँ र कमेन्टहरू गर्नुहोला। तपाईँहरूले सोध्नुभएको कुराहरूको हामी यथाशीघ्र सकेसम्म हामी त्यसको निर्कल गर्नेछौँ, उत्तर दिने प्रयास गर्नेछौँ भन्दै फेरि भेटौँला। नमस्ते,